हो गाँठे
ए के हो गाँठे, के हो के हो के हो?
के हो गाँठे हालिदिनु के यो चाहिँ?
ए मान्छे त पुर्नो भएर आएको,
दिन्न, तपाईँ चाहिँ घुँडा टेकेर दिन्न,
पुर्नो भएर आएको छ बर कहाँ गएको यो?
यसरी यसरी घुँडा टेकेर। ल
तिमीले मेरा यत्रोमा किन गर्छौ भनेर।
केले पाछ?
तैँले कुटेको।
मैले कुटेँ।
जाउँ ल, अब हामी खासै खासै नभेट्ने बाचा गरेको छु।
हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने फेरि म युट्युब च्यानलमा ब्याक भइसकेको छु। अनि आज चाहिँ म कहाँ छु त? सिधै गाडीमा छु। कसको गाडीमा भन्दा हाम्रो सानो दाइको गाडीमा। अब हाम्रोतिर चाहिँ यो अटो फिलिली छ नि त अहिले। अनि अब म चाहिँ खासमा दिक्तेल किन पनि जाँदैछु भने, दिक्तेल जाँदैछु, दिक्तेल किन पनि जाँदैछु भने म दिक्तेल जाँदैछु। दिक्तेल चाहिँ किन जाँदैछु भने अब यताउता हिँड्नुलाई अलि हर्जै भयो, बाइक छोडेको 5-6 दिन भयो नि त। अनि त्यसलाई लिनु पऱ्यो भनेर यहाँ दाइसँग जाँदैछु।
हिँड भाइ, जाउँ दिक्तेल मेरो भतिजा चढ।
अब ल अब हामी भने लाग्यो सिधै कतातिर लाग्यो त? दिक्तेलतिर समाउनु पर्ने रहेछ गाँठे, फेरि कुप्लुक्क झऱ्यो त, झऱ्यो त।
ड्राइभर आएछ त।
दिक्तेल
ऊ तपाईँ भोलि झर्नुहुन्छ क्या हो?
को झर्छ नि, के झर्छ नि त्यहाँ?
तपाईँ
के
मेरोमा छ्यास कल हान्नु न, म तपाईँलाई भोलि भेट्नुपर्छ।
निस्किने?
म आज बेलुका निस्किन्छु होला।
ए
97 62 हाम्रो आमाहरू आउँदैछ कि न झर पऱ्यो भन्ने।
97 62
ए
224
फेरि 2 2 4
फ्याट्टा यस्तो कन्ट्याक्ट लिइहाल्नु
602
6 0 2।
यसमा कल गरेर आउनु, मेरो घरमा छ फोन। कल गरेर न, मिस कल चाहिँ गरिदिनु नि त भइसक्यो।
भोलि झर्नुलाई।
हजुर
ए त्यहीँ दिक्तेलमा भइहाल्छ, यसो फ्यासा पार्दा भइहाल्छ। ल ठिक छ। अहिले भने चाहिँ म यहाँ बाइक निकाल्न आएको। बाइक पनि अब लगभग लगभग रेडी गरिदिइराख्नु भएको छ। ए के गर्दै के गर्दै यो पनि अब टालिदिनु भएको छ, टालिदिनु चाहिँ खोइ के के गरेर टालो तल माथि बनाएर होइन टालिदिनु चाहिँ टालेको छ।
राम्रो जाओस् न हौ गाँठे, के के गर्दै के के गर्दै परे।
यो लेगाडा एउटा आँखा हालिदिनु क्या, आँखा खोइ अस्ति हालिदिन्छु भन्थ्यो, गिफ्ट गरिदिन्छु भन्थ्यो। अब त्यो 800 रुपियाँ गिफ्ट त होला, अब 800 रुपियाँ बाँकी छ। अब ठिक छ, यस्तै भयो। आजै हो, अलिक खाली खाली भएछ यहाँ केटाहरू पनि फुर्सदमा।
माथि आउने
म तेल हालेर आउँछु, माथि नै आउँछु। अनि उता परतिर जाने हो क्या पर?
जाउँ न। यसको दाना चाहिँ खोज्नु पर्ने है केटा तैँले अब।
त्यो दाना त्यहीँ छ हौ माथि कोठामा, हेर न। दाना के हो गाँठे,
ए के हो गाँठे, के हो के हो के हो?
के हो गाँठे हालिदिनु के यो चाहिँ? यो चाहिँ हालिदिनु के? केही हुँदैन यतिको त हाल्दा है।
के हो?
ल ठिक छ, त्यसो भए रमाइलो हुनुहुन्छ। ल दाइ गयो।
ओके ओके बाई बाई।
कोदो रोपेर
अहिले चाहिँ म टक्क घरतिर आइपुगिसकेँ। यो चाहिँ ए मैले कानसानहरू सबै हालिदिएँ, कान पनि हालिदिनु भनेको थियो,
उखेल्यौ नि।
उक्कियो त।
उकिँदैन, यसरी आउँछ।
हाम्रो कान्छी बुहारीको हाम्रै औँसो लाएको बुवा, औँसो लाएको।
सबै कानसानहरू लगाइदिएँ।
अनि मेरो हाम्रो ससुराले
अब चलाउँछु भनिरहेछिन्। लु घुमाउनु त।
हुँदैन होला।
मैले चाहिँ खासमा यो बाइक बनाउँदिनँ थिएँ, म यत्तिकै चलाउँथेँ। यो चाहिँ अब सिक्नेलाई चाहिँ अलिक सजिलो बनाइदिनु पऱ्यो नि त, त्यही भएर पनि मैले बनाएको बाइक चाहिँ अलिक स्मुथहरू
अब मेरो नन्द पनि
लड्यो भने
हुन्छ नि त।
छैन, अब
जान्दिनँ फेरि।
लड्छ नि, लड्छ त नि। अब लेगार्ड पनि दह्रो बनाइदिएर ल्याएको छु।
ठिकै गरिहाल्छ।
कहाँ सक्ने ओह्रालोमा त म त सक्दिनँ।
अब के गर्नु त, अब ल्याएको छैन हो, तर म माग्दिनँ के, मेरै छ दिन्छु हरदम।
अब त्यसरी घुमाउनु भइहाल्छ त।
अनि आफै घुमाउनु लाउँछ पसेर। अनि
कसले पसेर घुमाउनु न धरेर भनेको त्यसरी हो, त्यसरी त घुमाउने हो। अनि सट्ट घुमाउने, सट्ट हिँड्ने।
जमिन हेरेको बजार छ हाम्रो तुलेको घरमा हिजो दुई ढोक्रो ल्याएको अरे चटपटे। खोर्सानी त छैन, चटपटे त छ। कहाँबाट खोर्सानी ल्याउनु?
ल
राम्रो राम्रो
त्यो भएन भने यता तल माथि तल माथि बनाउनु।
चुरेको बुहारीहरू सबै सन्तानै।
कुदाउनु न त्यहाँसम्म कति कुद्छ कुदाउनु, अनि पस्छु म पछाडि।
बिराली किन ल्याएको?
ओह
त्यो काटेर खानु।
लो त क्लचलाई तल माथि पारेर तान्नु। हो त्यसरी, हो त्यसरी, फेरि अलिकति मात्रै छोडेर तान्नु न, यताउता घचाघुचुक। हो त्यसरी,
नहीं होता है।
फेरि हान्नु न। ल
गर गर बुहारी नाचिने बुहारी माथि दिग्गलमा अटल चलाएर
अलि माथि छ भन्छु, यहाँ यस्तो पारेर यस्तो पार्नु न। ल हान्नु त, मैले गर्दा एकै तालमा हुन्छ त। कति गियरमा छ?
ब्रेक पनि भएछ त।
गियर एकमा लाउने कोसिस गर्ने, त्यसरी भएको छैन भने दुई गियरमा हुनसक्छ रोक्दाखेरि।
टोकेर नि यो हराउँदैछ, यो हराउँदैछ।
यहाँ देखाउँछ होइन?
देखाउँदैन, न्युट्रल देखायो भने चाहिँ यहाँ आउँछ। एक गियरमा भइसक्यो।
भइसक्यो
एक गियरमा हो?
अँ
म एक गियरमा छु अहिले।
भइसक्यो अरे ल जानु जानु ल कुदाउनु
छोड छोड, त्यो अठ्याएर कहाँ हुन्छ?
भरे लौडा भने नि
लड्छ नि, लड्छ झन्।
भाउजूलाई कुदाउनु कुदाउनु बिस्तारै छोडेर।
पछाडि पखेर दिन्छ कि तँलाई भनेर गरेको सुन्नु कुरो होइन।
भएन।
के भएर उठ्छु भएको
दादाले कुदाएको त धोँदैन त। यो दाँते मेरो दाँते माथि दिन्छु भनेर
यो माथि राख्न भित्तामा।
हस् म भित्र राख्छु।
होइन, सबैले भन्नु के गरेको त? ए मान्छे त
साडी उहाँ बाइक उडाउँछ, तिमी चाहिँ के उडाउँछ?
हान्ने गरेर भएर आएको त भाइ त।
साडी बाइक उडाउँछ, तिमी चाहिँ के उडाउँछौ?
म चरा उडाउँछु नि त।
एउटा कहाँ उता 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 पर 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 उता हेर उता तेरो बुढीले गुडा त उता।
हान्ने गोरु भएर आज के गुडास आउँछ, गुडाएर आउँछ, गुडाएर
भाइ के भयो? के गरेर ल्याउनु भयो? त्यता रोक्छु अझ।
लु हेर
ल खा। आमा खाने? आमा खानु हुँदैन।
या गई तेरो काका मलाई देखाएको त यहाँ।
यो देखे भिन्ने उहाँ
लिएर आउनु त यता।
तिमी कस्तो रहेछ म कस्तो रहेछ।
अँ ल आउनु ल।
म चाहिँ कहाँ बर्गर पर्दैन।
ल ठिक छ, बाइक चाहिँ बल्ल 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 स्टार्ट गरेर लिएर गइरहेछ। अब कतिखेर फर्केर आउँछु।
राम राम्रो। अनि घर गएर के गर्ने अब? ल देखिस् त तेरो बाउ।
तपाईँ पनि हानिदिनु यस्तो, तपाईँ पनि दिन्न।
तर पुर्नो भएर आएको,
अँ दिन्न, तपाईँ चाहिँ घुँडा टेकेर दिन्न,
कसो गर्नु अरे?
पुर्नो भएर आएको छ बर। कहाँ गएको यो?
यसरी यसरी घुँडा टेकेर। अँ ल।
छ्या के भन्छ अहिले मलाई?
अँ
कहाँ गएको?
हजुर दाँदै लिनु गएको, दाँदै लिनु।
कहाँ गएको? ए आमा, ए आमा, माथाले फुल पार्यो पानीमा, अस्ति नै पर उसमा पर्का स्याम्पाको हो घर ओर्सेर उहाँ भरे नाच
के न मलाई
हाम्रो कटेजतिर चाहिँ आज यस्तै रमाइलो हुँदैछ है त गाइस, रमाइलो हुँदैछ सबैजना
काम मिसिन चलाउनु जानुहुन्छ त अब पर यता बाजेको यता काकाको
खेत रोप्नु सक्छ झन् चिन्ता हेर त तँलाई।
चट्ट लगाएर। अब यस्तै हो, घर गाउँतिर यस्तै हुन्छ।
त्यहाँ
त्यस्तै खालको मान्छे भन, कस्तो यस्तो गर्नु भएको त तपाईँले?
त्यो धो त्यहाँ पुल्नु
पर ऊ के अरे त्यो मिसिन जोत्नु जानुपर्ने पर।
अहिले अब भोलि
अँ भोलि त मेरो कोदो नरोप्नु त।
अरूले पनि जोतिहाल्छ नि।
मेरोमा आमा तिमीले मेरा यत्रोमा किन गर्छौ भनेर।
संसारमा यस्तै हो।
तिमी नभन्नु क्या मलाई, तपाईँ भन्नु।
होइन मैले के गर्नु त अरे? कहाँ छोरा उहाँ पठाउन आएको छ म।
ल ठिक छ, मोटे पनि आइपुगेछ फेरि। केटाहरू कहाँ भेट्यौ? पछ्याउँदै गएको थियो।
भोलि त म
कहाँ पुऱ्याएर थियो, कहाँ पुगेको थियो?
भाइ कता हिँड्नुभएको?
अब हिजो चाहिँ भने त्यस्तै भइगयो होइन। अब हिजो चाहिँ अलिक बेलुका बेलुका भयो, ग्यारेजमा निकै बेर लाग्यो नि त, अनि त्यही भएर बेलुका बेलुका घर झरी पुगेँ। अनि आज बिहानै उठेर म आउँदाखेरि चाहिँ मोबाइल लिएर यहाँ मकैबारीमा आएको रहेछ। उसको मोबाइल चाहिँ फुटिरहेको छ नि त, त्यही भएर। अनि ऊ चाहिँ यहाँ बसेरै अब यो मकै बारीमा कोदो रोप्नुलाई चाहिँ के गरिँदैछ भन्दाखेरिमा चाहिँ यसरी अब पहिले फाँड्ने हुन्छ नि त, यसरी झार उखेल्ने, अनि त्यसपछि कोदो रोप्नुलाई मकै उधो उधो चाहिँ रोपिसकेको हो नि त। अब यो कति गोरा बाँकी रह्यो? एक गोरा, दुई गोरा, तिन गोरा, चार गोरा,
एउटा घर यो त फोक्टा भइगयो नि,
अनि अरू पनि त फोक्टै त भइगयो नि। गरा पहिले गरा थियो, अहिले फोक्टा भयो, आधी त खेत भइगयो।
यो त सानो हो क्या, यिनीहरू तलतिर यो ठुलो छ,
यो पनि उतादेखि त ए यो चाहिँ को त है काटेको त।
यो त्यहाँदेखि त
अब चाहिँ झार उखेल्नु सघाउनु पर्ने हुन्छ, मैले पनि एकछिन उखेल्नु सघाइदिनु पऱ्यो होइन। अनि अरू भन्ने कुरा यस्तै त्यस्तै हुन्छ। यसलाई चाहिँ हाम्रोतिर चाहिँ के भन्छ भने लुडी फाड्ने भन्छ। त्यो लुडी फाड्ने कहिले कहाँबाट उखेल्नु सुरु गर्नु त मैले चाहिँ अब तेरिका यसरी अब गाइस लुडी फाडिन्छ है त। अब मैले चाहिँ होइन यो गराएको लुडी उखेलेको गरम गुरुम गरम गुरुम उखेलिदिइहाल्ने नि त। यस्तो काम त म खतरा हानिदिन्छु नि फेरि। उसले चाहिँ छेउछेउ छेउछेउ घाँस काट्दैछ। अब चाहिँ लगभग सक्यो। यो अघि मैले उखेलिदिइसकेको यिनीहरू चाहिँ गरम गुरुम। उसले चाहिँ यति छेउको घाँस पनि काटिसकेको छैन भनेर के भन्नु, छेउको घाँस काट्नु अप्ठ्यारो हुन्छ नि त, मासुहरू हुन्छ केहरू हुन्छ, जोगाउनु पर्छ कि। मैले चाहिँ अब दुइटा हातले झ्यामझुम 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 तान्दिएको एकैछिन भयो क्या।
गसीमा चाहिँ कहाँ भेटेँ मैले
त्यो कहाँ अहिले त डाबर गइसकेको छ त। कहाँ थियो डाबर अघि?
यस्तो सब चिलाइरहन्छ।
अघि त डाब्रा थियो नि त यत्रो यत्रो।
आया कस्तो मुन्टो चलाउनु नभएको बेला
खोइ त यतापट्टि रहेछ डाब्रा है, डाबरै डाबर।
नगर्न,
दुख्छ? केले पाछ?
तैँले कुटेको
मैले कुटेँ, कुट्छु चाहिँ।
हो,
यसले आरोप लाउँछ के, आरोप लाउँछ।
तपाईँले कुटेको
कम्ताको छ यो आरोप लाउनु। मैले कुटेको बेलामा त त्यो पृथ्वी फर्किन्छ।
मिलबात हो साँच्ची हो,
को त यसरी पाथेको जस्तो भएछ क्या।
त्यो त तपाईँले कुटेको,
के
तपाईँले कुटेको
कहाँदेखि कुटेको?
देख्नुपर्छ।
कहाँदेखि कुटेको?
आया नचल्नु न,
अहिले चाहिँ कुट्दिएको। अब यी भारी लाउँदैछिन्। अब यो आजको भारी चाहिँ मैले बोक्नु पर्ने अरे, बोक्दिनँ न त कस्तो हुँदो रहेछ होइन नाथेलाई।
लाउँदैछु लाउँदैछु लाउँदैछु।
लगा लगा हौ भगाई। मैले एउटा कन्टेन्ट सोचेको छु होइन, कन्टेन्ट दामी कन्टेन्ट सोचेको छु, त्यो खालको एउटा भिडियो बनाउनु पर्छ।
अब पोहोर जस्तो फेरि मुन्टो बङ्गाउने भयो, ढङ्ग त 5 पैसाको छैन के
कता यता धानबारीबाट जाउँ है, सजिलो हुन्छ।
को नि त। ए मेरो अनि उता उहरू छ कचियाहरू,
केहरू लिएर आउनु न। यसको बिल्डिङमा कति धेरै झार हो, यो चाहिँ सुँगुरलाई लगाइदिन्छ
लु त त्यति गर्नु त लगाइदिनु त,
काटेर। तर नस्पति लिएर झर्नुपर्छ अहिले, झरेको होला माथि।
नस्पति होइन त सुँगुरलाई ऊ लगेर जानुपर्छ झार।
नस्पति मैले खान्छु नि त खराम खराम। को पसेको यहाँ किन
हाम्रो साइला फेरि भान्से छ आज घरमा,
कहाँ अनि नि त।
ऊ परबाट
तर गाइस हाम्रोतिर चाहिँ यो अब कहिलेसम्म खेतको डिलडिल हिँड्ने होइन, अब यस्तो कालाहरू चढ्नु पर्यो हुन्छ क्या भारी बोकेर। अस्ति मेरो बुढी झऱ्यो, आज म चढ्छु।
अब मर्छ होला। ए
ठिकै
अह चिप्लिन्छ है त चप्पल।
म यहाँबाट खसेको, खस्नु चाहिँ पहिला उधर घोप्टाउ भुइँमा बस्दै जानुपर्छ मुनि मुनि कुन्नु हेरेर खलाउनु न। आया धेरै यता घोप्टाउनु भएछ घाँस। ऊ पल्टाउनु पर्थ्यो।
आफ्नो तान्दै अलिअलि
ए झन्डै पो लड्यौ। ए
भोक लागेको
ए ओजन भिडियो भएको रहेछ। अरे भिडियो अँ फेरि जाउँ है।
तलदेखि कि।
साँच्ची कसम मैले थिचेको। हिँड्नु फेरि जाउँ।
अब खाने कार्यक्रमहरू पनि सकियो, आजको बिहानको खाना पनि खाइयो भनौँ होइन। अब बिहानको खाना चाहिँ अब पचाउने कार्यक्रम हुँदैछ। अब यता जुठौडा गर्दैछ होइन, च्याट्ट लाएर। अब म चाहिँ गएर स्याट्ट नुहाउनु पर्ने छ, धेरै दिन भएको छैन नुहाएको। अब भने म चाहिँ स्याट्ट तल गएर नुहाउँदै गर्छु। अनि त्यसपछि आज फेरि हाम्रो प्याकुले चाहिँ बाइक चलाउँदैछ, अनि बाइकको पछाडि चाहिँ म बस्दैछु फेरि आज। अनि दिक्तेलसम्मको राइड हुन्छ आज। यसो हल्का चेक गर्नु पऱ्यो नि त, अब कुदाउँछ कि कुदाउँदैन, कति कुदाउँदो रहेछ। म चाहिँ अहिले नुहाइसकेँ झरेर पनि। अनि अब बाख्रालाई घाँस काट्न जानुपर्ने। अब यहाँ यिनी पनि नुहाउँदैछिन्, यिनी पनि अलि राम्री हुने अरे। साथी एउटा कमेन्ट आएको थियो युट्युबमा, मेकअप गरेको पनि हाल्नु पऱ्यो भन्दै थियो तपाईँले।
मेकअप गर्नु परेन।
मेरो बुढीले मेकअपै गर्दैन, नेचुरल ब्युटी हो के। त्यो कुन चाहिँ भिडियोमा आइरहेको थियो। अनि म चाहिँ बाख्रा घाँस काट्छु। अब बाख्रालाई घाँस पनि लाउनु पऱ्यो नि त। बाख्रालाई ए लु लगा, त्यसो भए नकाटौँ क्यार, ओइलिन्छ मात्रै। केटाहरूले लिएर आएको थियो यार, म घाँस काट्नु जाँदै थिएँ, मेरो भाइहरू पनि खत्रै छ नि त। तिमीहरू कहाँ गएर आएको पर? गदा लु घाँस ल्यायो केटाहरूले, लु हालिदियो ल। नाठा अनि पढ्नु छ नि त चाहिँ पछि हिँड्छस्। ल छिटो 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 नौ छिटो।
मोड्नु चलाउनु भएको नभएको तपाईँ कस्तो छिटो
के गर्छ तल पूर्वे लाग्यो? ले ले ले
सिधा बनाउनु त।
हो भने चाहिँ हामी दिक्तेल हिँड्न आँट्यो। अनि यहाँ यी जनताहरू चाहिँ अब यहाँ क्यारबोर्ड खेल्दैछ कटेजमा। अनि यता अब रेडी भयो। आज मैले पछाडि बस्नुपर्ने हुन्छ मुटु मिचेर, कहाँ लडाउँछ भन्ने टुङ्गो पनि हुँदैन। ल उठाउनु हो भने सरासर दिक्तेलतिर जाउँ।
यहाँ छ नि त।
म पनि अब चस्मा लगाइदिएर यहाँ केटीको चस्मा लगाइदिइरहेको छु।
मुटु हान त यता।
अब केटीको चस्मा लाउँदा कस्तो देखिरहेछ त मलाई।
यतिखेर अनि के अब खतम बनाइहाल्यो।
ल
हो त्यता त्यता
कहाँ छ यसको
त्यसको छैन लाउने, त्यो लाउनु जान्नुहुन्न।
घचा घचा घचा
अप्ठ्यारो हुन्छ अन्त बाइक
घचा घुसेको भन होइन
ल अब मैले पछाडि बस्नुपर्ने हुन्छ आज मुटु मिचेर
तपाईँलाई चलाउन आउँछ कि सिकिसकेको?
आइसक्यो नि।
मुटु मिचेर भन्नु नि।
अलिक उता खेल्नु त यसरी
होइन
ठेलठाल गर्नु परेन त दिक्कत पुग्छ त।
हुन्छ,
यसो नचल्नु है।
पुऱ्याउँछिन होला। ए
यहाँ सक्छु म लान।
सकिहाल्छ नि, सुइँ यता लानु न।
ट्र्याक्टर आउँदैछ, डोको खोप्दा
ल ए ए ए
ट्र्याक्टर आउँदैछ, घोप्टाइदेऊ न, घोप्टाइदेऊ। हिँडाइको साइडमा डोको उता नबनाइदिनु कि। ट्र्याक्टर गइसक्यो सर।
ट्र्याक्टर जाओस् नि त, ल जाउँ।
क्या होता है?
त्यो
अलिक बटार्नु छोड्ने होइन नि त।
तपाईँ
हाफ क्लच लिएर सर बटार्ने हो क्या, पुरै क्लच होइन।
जानु हटा होइन झन्
हाफ क्लचमा सर कुदेपछि अनि पुरै क्लच छोड्ने क्या। ल अब लाग्यो है त दिक्तेलतिर बुढीको पछाडि बसेर। अब दिक्तेल पुऱ्याउँछ पुऱ्याउँदैन हेरौँ कहाँसम्म पुगिन्छ। अब गइँदैछ दिक्तेल बजार है। यस्तै छ पारा भनौँ न। अब बुढीलाई बाइक सिकाउनु पऱ्यो नि त पछाडि बसेर। अब चलाइरहेको छु, यतिको चलाएकै हो भनौँ न होइन। अब बिस्तारै पारा ल्याइहाल्छ। कति ठाउँ लडाउने हो कि के गर्ने हो कि, अब बस्नु चाहिँ बसिरहेको छु पछाडि। अब अहिले भने चाहिँ दिक्तेल पुग्नै लाग्यो। अब यहाँसम्म चाहिँ राम्रै सेफली नै ल्याएर छ भनौँ न। ठिक छ, यतिको ह्यान्डल कभर गरेपछि चाहिँ अब गियर चेन्ज गर्नु सिकाउनुपर्छ अब एक दुई दिनपछि। अहिले चाहिँ अब यतिको कुदाइरहेछ नि त, अहिले नै सबै कुरा एकैचोटि सिकाउनु हुँदैन नि त। सबै कुरा एकैचोटि सिकाउँनु हुँदैन त, सिकिँदैन के। ट्याक्क ह्यान्डल कभर गर्नु पहिले सिकिसक्ने, अनि त्यसपछि गियर चेन्ज गर्नुहरू सिक्ने हो नि त। ल ठिक छ। अब मुटुमाथि ढुङ्गा राखी बस्नु परेको छ म चाहिँ यहाँ पछाडि। बा कतिखेर कहाँ जम्मे बनाउँछ कि भन्ने डर पनि हुन्छ नि त, त्यस्तै भइरहेछ भनौँ न। तर यतिको ठिकै हो, यतिको कुदाइरहेछ भनौँ। यस्तोमा चिप्लिन्छ, बिस्तारै हिँड्ने, क्लच हात क्लचमा पनि राखिराख्नुपर्छ एउटा हात चाहिँ।
ए जानु।
मैले कसरी सिकाएको थिएँ हो, सकेन भने हो त्यसरी झर्ने, स्ट्यान्ड लाउने, अलि लागेको छैन मजाले। हो
ओइ फोनै उठाइनस्, फोनै उठाइनस्।
ए मैले पनि सुन्न छु क्या। अब यहाँसम्म लिएर आएको हगुन्जेल भयो अरे, गुवायो अरे, हग्नु जान्छ अरे।
ऊ त्यो गाडी त तान्नु गएको।
ल छिटो छिटो हगिहालौँ, छिटो हगेर आइहालौँ न।
त्यो गाडी त्यो ट्र्याक्टरले पनि भेट्नु भने मैले कति छिटो कुदाएको थियो त, थुक थुक।
अब हगेर आउँछन् अरे ऊ चाहिँ। ल अब चाहिँ दिक्तेल पुग्नु लागिसक्यो भनौँ। यहाँसम्म चाहिँ ठिकै ठिकै ल्याइरहेको छ यतिको भनौँ न होइन। अब यहाँबाट चाहिँ मैले कुदाउनु पर्ने भयो, तिनजना जानुपर्ने हुन्छ हाट डाँडासम्म। हाम्रो नाना पनि चटक्क परी जस्तो भएर आइसक्नुभयो।
नामै त पऱ्यो।
अब हामी चाहिँ सुई सुई अगाडि बढौँ है त। त्यसो भए
अहिले धुवा सानो गएको होइन, एक गियरमा लिएको के
एक गियरमा गइहाल्छ नि। यस्तो तातेको आम्मा
थोरै तात्थ्यो त।
तातेर।
आइज। अघि रोक्दा कस्तो खतरा धुवा भएको थियो। ओ राममा पनि धुवा।
अहिले भने चाहिँ दिक्तेल आइयो होइन। अब दिक्तेल पर अब परसम्म कुदायो, अनि कुदाएको कारणले गर्दाखेरि म पछाडि बसेर खरो परिरहेको थिएँ। यहाँ केटाले ट्याक्क फेरि काँक्रा काटेर यस्तो दामी झिको त। अब यो नुन खोर्सानी पिनेर अब यसलाई चाहिँ म त दुई दाना निम्बु पनि खाइदियो आएको जाँठो आज त घरमा।
निम्बु खाने बेला हो।
दामी माछा। ठिक रहेछ, खोर्सानी पिरो रहेछ।
खोर्सानी पिरो छ अरे।
ल अब केही छिनपछि यो हामी खाइसक्ने छौँ यो काँक्रालाई। अब भन्ने आजको भिडियोमा चाहिँ यस्तै यस्तै हुँदैछ। अब हल्का किनमेल छ अरे, माथितिर छोड्दै राख्छु। किनमेल गरिसकेपछि अब सरासर फेरि घरतिर झरिन्छ है त।
कुन?
दाइले चाहिँ त्यहाँ बजाइरहनु भएको थियो र मैले भिडियो बनाउनु पाइनँ कि एकछिन। अहिले भने चाहिँ म यहाँ कपाल काट्न आइसकेँ। अब यसलाई चाहिँ हल्का सबैतिर छाँट्ने हो, खासै छोटो पनि बन्दैन, यसो छ्याट्टो छुट्टो भएर छाँट्ने। युट्युबमा भिडियो पनि हाल्छु क्या दाइ म कहिलेकाहीँ।
हो। ल, च्यानलको नाम चाहिँ भन न मलाई, म सब्सक्राइब गरिदिन्छु नि त।
हेर्नुहुन्न? अरुण चामलिङ हो कि, त्यहाँ सर्च गर्नु त आइहाल्छ होला। अहिले कहिले यहाँ एउटा कपाल बढाइहाल्नु रहेछ एउटा सब्सक्राइबर दाइकोमा।
ल ल,
तर म काठमाडौँ आएदेखिको चाहिँ अब प्रायः प्रायः सबै यहीँ काट्छु क्या कपालहरू। अनि पहिले चाहिँ दाइसँग काट्थेँ, दाइ यहाँ हुनु बसिरहनुहुन्न क्या त्यति फेरि। अनि यहाँ दाइले काटिदिनु थाल्नु भएको छ अहिले चाहिँ, चित्तै बुझ्दो काट्नुहुन्छ, खुसी लाग्छ भनौँ न। अब च्याट्ट चुट्टो पारेर आयो दाइ। अरुण चामलिङ हो, त्यही हो।
यो ल सब्सक्राइब।
गाउँले गाउँले टाइपको हाल्छु म भिडियो।
ल ठिक, मैले सब्सक्राइब गरिदिएँ।
Thank you very much. कहिलेकाहीँ यसो हेरिदिनु पनि होला भिडियोहरू, नयाँ भिडियोहरू आएको बेला। ल ठिक छ, अब म चाहिँ कपाल काट्छु है त सरासरी गाइस। के किनेको अरे आज? ए छ्यासै हेर्नु मिल्छ?
हजुर के यो कहाँ देखाउनु मिल्छ त अहिले पब्लिकमा?
ध्यान मिल्दैन। ल अब भने सरासर घर झरौँ त हामी।
ल भाइरल टी सर्ट, भाइरल छाप्री टी सर्ट धन्न हामीले नकिनेको छाप्री टी सर्ट भनेर भन्छ, तर म भन्दिनँ। यहाँ लेख्नु बाँकी हो, लेख्नु बाँकी हो। म घर जान्न होला। यहाँ बिसाउनु पर्छ, बिसाउनु पर्छ, बिसाउनु पर्छ। नगर दाजुको खुट्टा सानो छ भाँचेलाई। एकछिन न
अब घर झरेको
कहाँ हिँडेको भनेकै छैन, कहाँ गएर आएको?
नगराज दाइ वडा बाटारी थल। जाऊ जाऊ
हेलो,
जाऊ बे बे, मेरो त हात फाल्नु भएन। जाऊ ल, अब हामी खासै खासै नभेट्ने बाचा गरेको छु।
बाबा।
हो
नाना पक्रिनु त, यसले न्यु पक्रिनु त, मलाई पक्रिनु न, मलाई पक्रिनु न, दिन्छु होला हेलमेट दिने यो
हो, कसम कुरै मिल्दैन भो। हिँडेको ल है, जाऊ तिमीहरू आऊ आऊ।
पछि पछि आउँछ।
कम। अब आज चाहिँ यस्तै भयो है, दिक्तेलमा गइयो यता त्यता आफ्नो आफ्नो कामहरू सकाइयो। ऊ आफ्नो कामतिर लाग्यो, म आफ्नो कामतिर लागेँ। अनि के भयो लास्टमा यस्तै भयो, घर आइपुग्यो। यस्तै छ गाइस आजको भिडियोमा चाहिँ यस्तै यस्तै मात्रै हो होइन।
आज चाहिँ
सो आउने भिडियोमा अलिक बबाल तरिकाले आइन्छ भन्दै आज चाहिँ हामी यो भिडियोबाट, यो भिडियो भएको छ त मजाले।
भइरहेछ, अब यस्तै गर्छ र न्यु खोज्छ भइरहेछ त नि, आउँदा कति राम्रो हुनु।
यस्तो यस्तो क्यामेरा वाक्क दिनु पर्यो।
लु नि त लु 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 लु, छोड्न छोड, भन्न त्यहाँ, भन्न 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 भन् भन् भाइ भन् भन भाइ भन।
हुन्छ सक्यो, ले भइसक्यो, सकेको, अरे सकिसक्यो, सक्यो। उसको कपाल
ल कसो भयो?
ए त सक्यो, कट। र हामी चाहिँ दिक्तेलबाट ठ्याक्क आइपुगिरहेको थियौँ। अङ्कल आइपुग्नु भयो यताबाट, अङ्कलले चिनेर रोक्नुभयो। मेरो भिडियो उहाँले पनि हेर्नु हुँदो रहेछ। धेरै धेरै धन्यवाद छ। अनि बहिनीहरू लिएर घुम्नु झर्नु भएको छ, केही असर त पर्दैन नि बहिनीहरूलाई?
पर्दैन।
पर्दैन है। ल ठिक छ। उहाँले चाहिँ ए हुन्छ, हस् अङ्कल, हस्।
ल भाउजू, हामी लाग्यौँ ल। हस्, आउनु न त, आउँदाखेरि कल गर्नु न मलाई ल।
हुन्छ, म कल गरेर आउँछु एक दिन अङ्कल उतातिर पनि।
हुन्छ ल, हस्।
ल आजको हाम्रो भिडियोको एन्डिङ चाहिँ यसरी नै हुँदैछ। सो भने अब चाहिँ यस्तै यस्तै तरिकाले हामी चल्दै नै छौँ। अब भने चाहिँ आजको लागि चाहिँ हामी यो भिडियोबाट बाई बाई गर्छौँ है त।